नेपालको चाहिँ सेन्टरको चाहिँ मन्दिरलाई कब्जा गर्यो भने नेपालको राज्य सबै कब्जा गर्छु, नेपालको जनता सबै कब्जा गर्छु भन्ने रणनीति चाहिँ इन्डियाको छ।
हजुर, त्यो त
2 1 go।
स्वागत छ गुरु।
नमस्कार।
के गरिराख्नु भएको छ पछिल्लो समय?
पछिल्लो समय अहिले मैले हिजो मात्र मन्त्रीज्यूलाई भेट्न गएको थिएँ, संस्कृति मन्त्रीज्यूलाई।
हजुर,
उहाँसँग संस्कृति मन्त्रीज्यूलाई भेट्न जाँदाखेरि मलाई बोलाउनु भएको थियो र म भेट्न गएको थिएँ।
के विषयमा भेट्नुभयो?
यो विशेष त गरी पशुपतिनाथको विषयमा जुन प्रकारको कान्तिपुरमा चाहिँ एउटा न्युजहरू आएको छ, यो एउटा चाहिँ देशलाई अराजकतातिर लाने र धर्ममा चाहिँ आतङ्क मुठभेडतिर लगेर चाहिँ देशलाई अराजकता बनाउने, जनतामाथि चाहिँ रणभूमिको मैदान खेल्ने विभिन्न प्रकारका मिडियाकर्मीहरूले त्यस्ता न्युजहरू हालेका छन्।
हजुर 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 हजुर।
तत्कालै नेपाल सरकारले त्यसलाई कारवाही गरोस् भन्ने मेरो कामना छ।
तपाईँ के कति कामले र के माग राखेर मन्त्री कहाँ जानुभयो?
म चाहिँ पशुपतिनाथमा चाहिँ जुन प्रकारको अहिले घाटहरू हटाउने र पश्चिमको ढोकाहरू भत्काउने जुन कुराहरू आयो,
घाटै हटाउने कुरा थियो र?
त्यो घाटमा चाहिँ अहिले जुन
घाट भन्ने कस्तो? आर्यघाट यता।
आर्यघाटको चाहिँ त्यो जुन चिटामा राखिन्छ नि आर्यघाटको मान्छे पोलिन्छ,
हजुर, जहाँ मान्छे पोलिन्छ भन्नुभयो तपाईँले। हजुर,
हजुर
त्यसलाई चाहिँ हटाउने कुरा चाहिँ बाहिर आएको थियो।
हजुर
त्यसलाई चाहिँ अहिले मैले आज पनि पशुपतिनाथको चाहिँ जुन भनौँ पवित्र स्थलमा म आज बिहान लगत्तै हिजो प्रधानमन्त्री के अरे मन्त्रीज्यूलाई भेट्ने बित्तिकै उहाँ गएको थिएँ।
हजुर हजुर
उहाँ गएपछि आज के भन्नुभयो भनेदेखि जुन प्रकारको कान्तिपुरबाट न्युज आएको छ, उहाँहरूले पनि समीक्षा गरेर चाहिँ हामी चाहिँ यस विषयमा चाहिँ ठोस चाहिँ कार्यविधि चाहिँ
हजुर। उहाँले के भन्नुभयो तपाईँलाई? हटाउने कुरा सत्य हो भन्नुभयो कि?
उहाँहरूले चाहिँ हटाउने कुरा चाहिँ सत्यता होइन भन्ने कुरा गर्नुभएको छ होइन।
हजुर हजुर
हामी मिटिङ बसेर आज यस विषयमा चाहिँ केही घन्टाभित्रमा हामी चाहिँ पत्रकार सम्मेलन गर्छु पनि भन्नुभएको छ मलाई होइन।
हजुर हजुर। त्यो हटाउने कुरा सत्य हो होइन भनिसकेपछि तपाईँ फेरि के विषयमा बोल्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ हटाउने होइन भन्नुहुन्छ। यहाँ म दुधे त के भएको छु भनेदेखि अहिले जुन प्रकारको मिडियाहरूले चाहिँ अलिकति विज्ञापन गरेर यो देशलाई चाहिँ अराजकतातिर लाने एउटा के हिसाबले भयो भनेदेखि यो हाम्रो देशमा चाहिँ अशान्ति बनाउनको लागि कुन प्रकारले गरिएको छ भने जुन प्रकारको लिपुलेखको कालापानी भयो होइन, विभिन्न प्रकारको सञ्जालमा हेर्दाखेरि एउटा केही न केही ल्याएर चाहिँ माध्यम बनाएर द्वन्द्व बनाउने।
हजुर। कसरी कसरी भन्नु न। हजुर। तपाईँले हिजो जेनीजीको बोलीलाई र इन्टरभ्यूलाई हेर्नुभयो कि हेर्नु?
मैले उहाँको इन्टरभ्यूलाई पनि हेरेको छु।
उहाँले भन्नुभएको छ पशुपतिमा पैसा दियो भने इन्डियनहरू सजिलै छिर्छन्, लकडाउन होस् या जे होस्।
त्यो त मलाई पनि थाहा छ। जब हामी नेपाली
तपाईँले थाहा भयो भने किन बोल्नु भएन भने?
यस विषयमा म बोल्दैछु, पख्नुहोस् न, यस विषयमा अहिले आउने पुग्ने बेला भएको छैन।
हो, मोटो रकम दिएर पशुपति परिसरमा मान्छे छिर्ने दर्शन गर्ने हो इन्डियाको मान्छेहरू।
इन्डियाको मान्छे मात्र लगायत नकुरा नगर्नुहोस्। म खुदै 1100 रुपियाँ तिरेर भित्र प्रवेश गरेको छु। म 5 दिनसम्म भोकै तिर्खै पानी नखाइकन जल नखाइकन मैले थानापति मन्दिरदेखि पैदल यात्रा हिँडेर राति दिन भनेर मैले 1100 रुपियाँ पैसा तिरेको छु नगद नारायण।
हजुर, तपाईँले सहित पैसा तिर्नुभयो? हजुर हजुर
मसँग त्यसको चिट छ। म पशुपति गुठी संस्थानलाई के भन्छु भने तपाईँहरूको च्यानल मार्फतबाट यति हिन्दू धर्म सङ्गठन खोलेका संस्था छौ भने देशको स्वर्ग जस्तो पवित्र आमा कसैले लुट्दाखेरि तपाईँहरू आँखा चिम्लिनुहुन्छ भनेदेखि तपाईँहरूको हिन्दू धर्म संस्था बन्द गर्नुहोस् भन्छु म बन्द गर्नुहोस् भन्छु।
हजुर हजुर। अनि यो पशुपति क्षेत्रमा
र अर्को कुरा के छ भनेदेखि पशुपतिनाथको विषयमा भगवानको पशुपतिश्वर महादेवको नाममा किनबेचको नाममा हुन्छ भनेदेखि त्यो मन्दिर बन्द गरियोस् सदाको लागि, सदाको लागि बन्द गरौँ।
हजुर हजुर हजुर
बन्द गरियोस् भन्दा पनि व्यवस्थापन गरियोस् भन्नेतर्फ अघि बढ्नुपर्छ गुरु।
बन्दै गरे हुन्छ नि त। तपाईँ हामी यहीँ जन्मिएको हामी मानवता हौँ, अनि हामीले पैसा तिर्नुपर्छ भने हामी कसको मुलुकमा छौँ भनेर हामी सोच्नुपर्ने बेला आएको छ, सोच्ने बेला आएको छ।
गुरु, समस्याको समाधान गर्ने कि बन्द गर्ने छ? बन्द गरेर समस्याको समाधान हुन्छ?
अहिले पशुपतिनाथमा जुन प्रकारको तपाईँ हामी गयौँ भने ढोकाबाट बाहिरै लात्तले हान्छ भने हामी विदेशी वर्गका आएका भक्तलाई चाहिँ सिधै मन्दिरमा प्रवेश किन गराउने? 1 लाख रुपियाँ पैसा दियो भने पशुपतिनाथको स्वरको मन्दिरमा दर्शन गर्न यसरी शिर पाउ ढोगाउन पाउँछ अरे। एउटा कुरा तपाईँहरू पनि मिडियाकर्मी हुनुहुन्छ, कुनै पनि नेपाली च्यानलका मिडियाकर्मीहरूलाई भित्र गएर त्यो तस्बिर खिच्न दिँदैन। जुन प्रकारको इन्डियाले किन खिचेर देखाए त? म यसको खण्डन गर्न चाहन्छु।
हजुर।
किनभनेदेखि पशुपति गुठी संस्थानलाई म चुनौतीपूर्ण भन्न चाहन्छु कि पशुपति गुठी संस्थानले जुन गर्दै आएको कार्यकलाप छ, गर्दै आएको एउटा नियत छ, यो अर्को प्रकारको नियत कस्तो प्रकारको नियत भने हामी धर्म सङ्गठनका भक्तलाई, नेपाली भक्तहरूलाई दबाउने कार्य भएको छ।
अनि गुरु
यो अत्यन्त म यसको घोर विरोध गर्न चाहन्छु।
तपाईँले यो भन्दै गर्दा हिजो हामीले स्वयं पशुपति विकास कोषका सचिव प्रदीप ढकालजीसँग कुरा गरेका थियौँ।
हजुर,
उहाँले भन्नुभएको थियो यो न्युजमा आएको, कान्तिपुरमा आएको सरासर झुटो हो, तपाईँहरूले यसलाई अतिरञ्जित नगर्नुहोस् भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो।
मलाई पनि त्यही भन्नुभएको छ। उहाँले यो कान्तिपुरबाट निकालेको न्युज फ्लेट हो, यो न्युज हामी मान्दैनौँ भन्नुभएको छ होइन।
अनि
अब यो कि पशुपति गुठी संस्थानमा काम गर्ने कर्मचारीको मिलोमतोमा हुनु पर्यो कि होइन भने कान्तिपुरले चाहिँ नेपाली जनतामाथि चाहिँ एउटा आक्रमणको शैली होस्, धर्मको युद्ध होस् भन्ने कामनाले त्यो प्रकारको चाहिँ गोली हानेको हो जस्तो लाग्छ मलाई।
जस्तै मैले एउटा क्वेसन सोधेँ हजुरलाई, जस्तै भट्टहरू, इन्डियन भट्टहरू नेपालको पशुपतिनाथमा छन् भने नेपाली भट्टहरू चाहिँ कहाँ कहाँ छन्, केही छ हजुरलाई क्या ऊ त्यो केही थाहा पाउनु भएको छ?
नेपाली भट्टको म चासो दिन चाहन्न होइन। जुन प्रकारको नेपाली भट्टको कुरा होइन, विदेशी भट्ट नेपालमा ल्याएपछि कति दुर्घटना भएको छ भने पहिला यो समावेश गरौँ हामी सम्पूर्ण साधु सन्तुहरूले। म के भन्न चाहन्छु भने 3 करोड नेपाली जनताले हाम्रो पशुपति स्वर्ग जस्तो ठाउँमा विदेशी वर्गको भट्ट ल्याएपछि कति नोक्सान भएको छ स्वर्ग जस्तो पवित्र स्थल पशुपतिनाथमा, यो पनि सबैले समावेश गर्नुपर्नेछ र प्रधानमन्त्री लगायत सबैले चाहिँ यसमा चाहिँ जोडतोडको साथ चाहिँ धर्मको युद्ध चाहिँ गर्न नचाहुन् भन्न चाहन्छु म।
गुरु पछिल्लो समय जुन प्रधानमन्त्रीबाट पशुपतिको पुजारीलाई हटाउनु पर्छ भन्ने किसिमको अभिव्यक्ति आइसकेपछि पशुपतिबाट पत्रकारहरू, जुन भारतीय पत्रकारहरू केही महत्त्वपूर्ण फोटोहरू खिचेर भित्र घुस दिएर पसेको भन्ने आरोप लगाइराखेका छन् कि यो के हो यो विषयमा?
हजुर हजुर, यो पशुपतिभित्र जुन पशुपतिभित्र तपाईँको छ नि त्यो पुजारी, जुन प्रकारको इन्डियन पुजारी जुन राखिएको छ त्यसबाट नै चाहिँ ठुलो चलखेल भएको छ नि त। देवलोकको तपाईँको चाहिँ स्वर्ग जस्ता पवित्र भएका चाहिँ एउटा भनौँ हाम्रो राजदरबारको राज खलकै चाहिँ समाप्त भएको छ।
हजुर,
यस कारणले हेर्ने हो भनेदेखि हामीलाई त पृथ्वीनारायण शाह गद्दीमा बसेकैदेखि चाहिँ हाम्रो नेपाललाई चाहिँ प्रहार गरेको हो नि त इन्डियाले र अमेरिकाले। हामीले यसरी बुझौँ, त्यतिखेर हाम्रा बाजे बराजुहरूले चाहिँ अङ्ग्रेजहरूलाई लखार्थे, अहिलेका हामी नाति पलाती अहिले प्रधानमन्त्री मन्त्री लगायतकाले चाहिँ अहिलेकाले के भयो भने हामी विदेशी वर्गको थुक चाट्यौँ। थुक चाटेका छ कि छैनौँ तपाईँ विचार गर्नुहोस् त।
यो कुरा
अहिले धर्मको नाममा तपाईँको विभिन्न प्रकारका धर्म सङ्गठनहरू खोलिबक्सेको छ, तर लिपुलेख र कालापानी स्वर्ग जस्तो पवित्र भूमि चाहिँ मिचेर इन्डियाले चाहिँ हडप्दाखेरि त्यसमा किन बोल्नु भएन त धर्म सङ्गठनका गुरुहरू, धर्म सङ्गठनका संस्थाहरू?
हजुर, नेपालमा त गुरु नै रहेनछन्, पुजारी नै रहेनछन्।
भन्नुहोस्। गुरु त छैन।
पुजारी भयो भने भारतबाट या अन्य अरू देशबाट लाखौँ तिरेर पुजारी ल्याउनु पर्थ्यो। नेपालमा त त्यस्तो सक्षम पुजारी नै रहेनछ कि
अब तपाईँ भन्नु न, महिनाको 7 लाख रुपियाँ तलब दिनुपर्छ पुजारीलाई।
तपाईँहरू जस्तो साधु सन्तहरू एउटा राम्रो पुजारी नै रहेनछ नेपालमा।
अब हामीलाई पूजा गर्न दिने त्यहाँ कसैले छिराउनै मान्दैन त, हामी पैसा तिरेर जानुपर्छ। म जस्तो साधु सन्तु अन्य साधु सन्तुहरूलाई तपाईँको पैसा नगद नारायण तिरेर जानुपर्ने किन, म यो सोध्न चाहन्छु। अनि माडवारीहरूलाई चाहिँ भित्रै मन्दिरमा लगेर दर्शन गराउने किन? यो प्रविधि प्रधानमन्त्रीले रोक्नु पर्यो। यो देशमा प्रधानमन्त्री छ, यति संस्कृति मन्त्री छ भनेदेखि यसलाई रोक्नु पर्यो। होइन भनेदेखि म आजको मितिबाट 21 दिनभित्रमा यो कार्य सफल गरेन भनेदेखि म संस्कृति मन्त्रीको पुतला जलाउँछु मात्र होइन, म सडकमा नेपाली भक्तलाई उडाउने छु। किन? देश बचाउनु पर्यो। जब पशुपतिनाथ बचेन हामी बच्छौँ, तर पशुपतिनाथ बेचिसकेको छ। एउटा हिसाबले हेर्नुहोस्, हामी नेपाली भक्तलाई चाहिँ गएर पूजा गर्न नदिने अनि विदेशी वर्गका जो आए पनि भित्र पूजा गर्न दिने त हामीले त हामीमाथि चाहिँ प्रहार भएको छ नि त, खुकुरी प्रहार जस्तो त्यो प्रकारको भावना भइराखेको छ।
गुरु, तपाईँले पशुपतिको पुजारी बन्न त गर्नुभयो होइन नि यो कार्य?
हजुर, मलाई पुजारी भने मैले भनेको छु, योभन्दा 3 वर्षदेखि नै 3 महिनाको 3 वर्षको बालक, 7 वर्षको बालक र 11 वर्षको बालिकाले पहिलो पूजा गर्नुपर्छ है, अनिखेरि हाम्रो देवलोकमा अलिकति शान्तिको भाव हुन सक्छ भनेर मैले यो धेरै पटक भनिराखेको छु। तपाईँहरूको सञ्जालबाट, अन्य सञ्जालबाट पनि मैले भनेको छु।
हजुर,
र अहिले के गर्नुपर्छ भने देशको स्थिति परिस्थिति भनेको अहिले किन यस्तो भयो थाहा छ? अहिले हामी लोभमा फस्यौँ, हामी चाहिँ लोभको भावनामा हिँड्ने, म धन कमाउने, धनले मात्र सबैजना बच्छ र भोलि प्रधानमन्त्री नि त त्यही पशुपतिनाथकै मन्दिर गएर खरानी हुनुपर्छ होइन, सबैजना त्यही मुनि गएर खरानी भएर बस्ने हो।
भनिदिनुहोस्।
एउटा पानीको गङ्गा सागरमा डुब्ने हो नि त। त्यो कारणले हेर्ने हो भने प्रधानमन्त्रीले तत्कालै जुन प्रकारको अहिले न्युज फलट न्युज आएको हो कि सत्य न्युज आएको हो कि हामी 2 करोड 75 लाख जनतालाई बुझाइदिनु पर्यो। त्योभन्दा मुनिका भनेका भरे यसे खेसे यी अहिलेका राजनीतिक पार्टीहरू छन्। त्योभन्दा मुनिका जति 3 लाख भक्त भन्छन् नेपाली जनता, 3 करोड भक्त, तर 3 करोड भक्त नेपालमा छैन, यो पक्कै हो।
हामीले हिजो सचिव प्रदीप ढकाललाई भेट्दा चाहिँ उहाँले प्रेस विज्ञप्ति हामीले निकालिसक्यौँ भन्नुभएको थियो, निकाल्नु भएको प्रेस विज्ञप्ति आएको हो, कुनै आधिकारिक धारणा आएको?
उहाँले चाहिँ के भन्नुभएको छ भने आज छलफल गरेर हामीले केही घन्टाभित्रमा प्रेस वक्तव्य निकाल्छु भन्नुभएको छ। मैले उहाँ कुरा गरेको छु।
अहिलेसम्म आएको छैन,
उहाँहरूको संस्थासँग म व्यक्तिगत नाम लिन चाहन्न, उहाँको पशुपति गुठी संस्थानसँग मैले कुरा गरेको छु।
अहिलेसम्म आएको छैन।
म कुनै पनि व्यक्तिको नाम लिन चाहन्न, किनभने व्यक्तिको नाम लिँदाखेरि भोलि अन्य लालछेना लाग्न सक्ला।
ठिक छ, ठिक छ गुरु,
संस्थालाई मैले भनेको छु, संस्थासँग एउटा कुरा गरेको हो, होइन व्यक्तिसँग कुरा गर्न गएको होइन म।
ठिक छ गुरु, तपाईँको त्यो कुरा बुझ्यौँ।
हजुर,
एउटा पुजारी बन्नलाई योग्यता के के चाहिने रहेछ गुरु?
एउटा पुजारी बन्नलाई तपाईँको मन तन मन चोखो हुनु पर्यो।
त्यो त्यति भए पुग्छ?
तपाईँको यहाँ विभिन्न प्रकारको जात जातिको कुरा गर्छ, बाहुन जाति, म छेत्री जाति, नेवार जाति, विभिन्न जात जातका कुरा गर्छन्।
हजुर हजुर।
यो जात जातको कुरा गरेर पुजारी राख्न हुँदैन।
ए त्यसो भएपछि नेपालका पुजारीहरूको मन सफा रहेनछ, भारतबाट पुजारी मगाउनु पर्ने रहेछ।
सबैले समावेशमै यहाँ के भयो भनेदेखि सबै चोखो, मैले त्यही त भनेको त हजुरलाई, 3 वर्षको बालक, 11 वर्ष के अरे 7 वर्षको बालक र 11 वर्षको बालिका किन राखी?
त्यही रहेछ नि त।
हामी ठुलो भएपछि जे पनि खाने भयौँ नि त, हामीले चाहिँ जे पनि खाने भयौँ होइन, जता पनि कुल्चिने भयौँ।
ओहो, हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बालिका 11 वर्षबाट 12 वर्ष लागेपछि त्यसलाई खारिज गरिदिने, निलम्बन गरिदिने र अर्को खडा गर्ने त्यो प्रविधि गर्नुपर्छ मैले भनेको।
हजुर हजुर हजुर।
किनभने जात जाति यहाँ अहिले हामी जात जाति कुरा गरेर धर्मको युद्ध गर्न हुँदैन।
अनि ठिक छ, यो सँगसँगै गुरु एउटा प्रश्न के उठ्यो भने भारतको जुन अहिले पुजारी हुनुहुन्छ नि पशुपतिमा, उहाँको मन तन सबै सफा छ भनेर कसले प्रमाणित गर्यो?
हजुर, उहाँको मन तन सफा छैन। उहाँको मन तन नेपालमा, यता सुन्नु, यता सुन्नु,
सफा नभए त नहुने रहेछ नि त पुजारी, उहाँ त भइराख्नु भएको छ।
नेपालमा के भनेदेखि जुन प्रकारको इन्डियाबाट पुजारी लिएर आयो, आइसकेपछि
हजुर, कसले ल्यायो गुरु?
नेपालमा जसरी पुजारी लिएर आउनुभयो होइन, यो चाहिँ म अर्को ताली बताउने छु।
कति सालमा कसले कसरी ल्यायो?
अहिले मैले जे कुरा तपाईँलाई भन्न लागेको छु यो कुरा तपाईँ सुन्नुहोस्।
हजुर हजुर,
यो किनभनेदेखि अत्यन्त जटिल अवस्था के छ भने नेपालमा जुन प्रकारको इन्डियाबाट पुजारी ल्याउनु किन ल्यायो, किन ल्यायो भने राजखलकको वंश सिद्ध्याउने रणनीति र नेपाललाई रणभूमिको मैदान बनाउने र नेपाल चाहिँ आफूले कब्जा गर्छु भन्ने इन्डियाको अझै पनि दाउ छ।
हो, हजुर
किनभने नेपालमा पशुपतिनाथ एउटा स्वर्ग जस्तो पवित्र भूमि, नेपालको चाहिँ सेन्टरको चाहिँ मन्दिरलाई कब्जा गर्यो भने नेपालको राज्य सबै कब्जा गर्छु, नेपालको जनता सबै कब्जा गर्छु भन्ने रणनीति चाहिँ इन्डियाको छ।
हजुर। त्यो त रणनीति होइन, त्यो त स्पष्ट नै छ।
यो कुरा बुझ्नुहोस्।
पुजारी नै जो कि मेन पशुपतिको पुजारी नै इन्डियन छन् भनेपछि त कब्जा त त्यसै भइहाल्यो नि। पशुपति त कब्जा, उहाँको फुटेजहरू लिक भइसक्यो।
पशुपति मात्र होइन, अहिले त पशुपतिनाथको मन्दिर मात्र कब्जा गर्नुभयो नि त हजुर, अब त नेपाली जनतालाई नै कब्जा गर्न थाल्यो। यो कुरा तपाईँ बुझ्नुहोस् न, म्यान्डेट यहाँबाट सुरु भएको छ।
यसको विरोध किन गर्नुहुन्न तपाईँ?
तपाईँ यसबाट खाका कोर्ने, मैले त्यही त विरोध गरिराखेको छु त।
सडकमा खोइ त तपाईँ।
मैले भनेको छु कि पशुपति गुठी संस्थानले जुन प्रकारको विदेशी साधु छ त्यसलाई तत्कालै पूजाबाट हटाइयोस् र हामी नेपालमा भएका साधु सन्तुहरूलाई व्यवस्थित गरेर त्यहाँ राख्ने, जुन प्रकारको आश्रमहरू बनाइएको छ, यहाँ धर्मशाला बनाइएको छ, त्यो होटेल खोल्नलाई धर्मशाला दिएको हो होइन, त्यो धर्मशालाभित्र साधु सन्तुलाई राख्नुपर्छ, व्यवस्थित गरेर राख्ने। घर घरमा माग्न जान्छन् ती साधु सधुहरूलाई, घर घरमा गयो भने सरकारले कारवाही गर्ने, घरमा जो माग्न जान्छ साधु सन्तुहरू त्यसलाई कारवाही गर्नुपर्छ। सरकारले नै उनीहरूलाई खाना दिनु पर्यो, खानपिनको व्यवस्था गरिदिनु पर्यो। त्यति भइसकेपछि साधु सन्तु झोलामा मागेर हिँड्ने किन? साधु सन्तु भइसकेपछि झोलामा मागेर बालबच्चा पढाउनको लागि विदेश अमेरिका, अस्ट्रेलिया, जापान पढाएका छन्। तपाईँ बुझ्नुहोस् यो कुरा। जुन प्रकारको पशुपतिनाथले यता साधु सन्तुहरू हिँड्नुहुन्छ नि, उहाँका छोराछोरीले अमेरिका, जापान, बेलायत यस्तोमा पढिराखेका छन्। तपाईँले कुनै पनि साधुहरूलाई सोध्नुहोस्, तर अहिले तत्कालै उनीहरूले बताउँदैन। तर के भनेदेखि मैले साधु सन्तुलाई पनि भन्छु, यदि पशुपतिभित्रको साधु सन्तु हो र यही देवलोकमा बसेका गुरु माता पिताहरू हुनुहुन्छ भनेदेखि पहिला लिपुलेख कालापानी र लिपुलेखको कालापानी इन्डियाले कब्जा गर्दाखेरि हिन्दू धर्म सङ्गठनले किन बोलेन?
अब हामी अन्तिम अन्तिममा छौँ गुरु।
हजुर,
यदि तपाईँ पशुपतिनाथको तपाईँ पुजारी हुनुभयो भने तपाईँ त्यस क्षेत्रको विकासको लागि के गर्नुहुन्थ्यो? अन्तिममा बताइदिनुहोस्।
म पशुपतिनाथको पुजारी भएँ भनेदेखि के गर्छु भने सबैभन्दा पहिला पशुपतिनाथका ती साधुहरू के हो त, तिनीहरूको घर व्यवहार छ कि छैन, घर व्यवहारबाट ती साधुहरूले त्यागेको छ कि छैन, त्यसको लेखाजोखा गर्छु र अनि तिनीहरूलाई व्यवस्थित तरिकाले राख्छु।
हजुर
व्यवस्थित तरिकाले राखिसकेपछि कोही पनि माग्न गयो भने त्यसलाई तत्कालै 20,000देखि 50,000सम्मको जरिवाना तिराउँछु।
हजुर
किनभने यो घर जुन बस्न दिएको ठाउँबाट अन्त गएर कोहीसँग हात फैलाएर मागेको देखियो भने त्यो तत्कालै कारवाही गर्छु।
हजुर हजुर।
र म यदि देशको प्रधानमन्त्री भयो या राष्ट्रपति या प्रधानमन्त्री भएँ भने मैले 90 दिन मात्र प्रधानमन्त्री कुर्सीमा बसेँ भने देशलाई फुलको संसारको विश्व जगतको भन्दा पनि संसारको फुल जस्तो स्वर्ग बनाउँछु। मेरो पशुपति स्वर्ग द्वारिकालाई, यो स्वर्ग द्वारिकाको घर हो, यो स्वर्ग द्वारिकाको घरमा जसले आक्रमण गर्छ त्यसको मुलुकमा अहिले धेरै आक्रमण गरेको छ।
होइन, प्रधानमन्त्री बन्ने भन्दा पनि पुजारी बन्ने मात्रै कुरा गरौँ। पुजारी बन्यो भने के के विकास गर्नुहुन्थ्यो? जस्तै त्यहाँ दुई किसिमको एउटा लासलाई पनि जलाउँदाखेरि दुई किसिमको लासहरू आउँछ कि, एउटा पार्थिव शरीर आउँछ, एउटा लास आउँछ कि, दुई तरिकाले क्याटेगोराइज गरेको छ नि।
हजुर हजुर
माथि कलाकारहरू ठुल्ठुला विशिष्ट मान्छेहरूको माथि पोलिन्छ, तल चाहिँ जो हुन्छ नि बेवारिसी लासहरू।
हजुर, त्यो तपाईँले दुई थरको भन्नुभयो नि, त्यो दुई थरीको भनेको के हो?
त्यो त तपाईँले देख्नु भएको छ नि प्रत्यक्ष
नगद नारायणको दुई थरी हो। जसले धेरै पैसा तिरो माथि लगेर जलाइन्छ, जसले कम पैसा तिरो तल लगेर जलाइन्छ।
हो।
तर पशुपतिनाथमा पशुपतिनाथ आउँछ, पशुपतिनाथमा जुन चढाएको भेटी या भनौँ कसैले दिएको दक्षिणा, त्यो अहिले जुन प्रकारको सब पोल्दाखेरि खर्च गरिन्छ, व्यक्तिबाट लिइन्छ, त्यसलाई म निलम्बन खारिज गरिदिन्छु र सम्मानका साथ सबैलाई तपाईँको त्यो काम गर्छु।
यो मान्छे मान्छेमा किन विभेद? त्यो त आर्यघाटमा पनि विभेद भएन र भने। हजुर हजुर
त्यसलाई हामीले त्यो काम गर्नेछु।
हजुर हजुर
पहिलो कुरा तपाईँको लासलाई कसैले पनि पैसा उठाउन नपाउने त्यो नियम लगाउँछु।
हजुर हजुर
त्यसपछिबाट मैले के गर्छु भनेदेखि पशुपति संस्थानको एउटा गुठीको संस्थानको हामीले के गर्छौँ भनेदेखि यो अहिलेको गुठी संस्थान सबै खारिज गर्छु।
हजुर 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 हजुर।
जुन प्रकारको गुठी एउटा कुरा हजुरले सुनिबक्स्योस्, गुठी एकैछिन हजुरले गुठी संस्थानमा जुन जुन प्रकारले घर बनाएर बसेका भक्तहरू छन् तिनी सबै सरकारीकरण गर्छु।
ल त यो एउटा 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 सानो कुरा यसैमा जोडे गुरु, यसैमा सानो कुरा जोडे एकैछिन,
सरकारीकरण गरेर त्यसबाट आय स्रोत आउने जुन प्रकारको छ त्यो सबै चाहिँ भनौँ एउटा चाहिँ भगवानको भक्तिहरूपट्टि लाग्ने त्यो काम गर्छु।
एउटा सानो कुरा जोडे गुरु।
हजुर
जस्तै कि त्यो पशुपतिमा डेली पनि यो खुल्यो भने लाखौँ चन्दाहरू कलेक्ट, त्यो के दान दक्षिणाहरू कलेक्सन हुन्छ।
हजुर,
त्यो दान दक्षिणा कहाँ जान्छ?
यो चाहिँ तपाईँको यो पशुपति गुठी संस्थानमा विकास पनि देखिन्न र नेताहरूका झोले कार्यकर्ता र विभिन्न प्रकारका धर्मका सङ्गठन खोलिएका गुरुमाताहरूले लिनुहुन्छ।
यो नेपालको विकासको लागि प्रयोग हुन्छ?
यो कुरा तपाईँहरू बुझ्नु जरुरी छ। अहिले गुरुमाताहरू चुपो लागेको कारण किन त? पशुपतिनाथमा त्यत्रो न्युज आएपछि किन उनीहरू कराउन जानु भएन त?
गुरुबा, तपाईँसँग यति धेरै कार्ययोजना रहेछ, तपाईँले त हिजो भर्खर मन्त्रीलाई भेटेर आउनु, मन्त्रीलाई सुनाउनु भएन तपाईँको कार्ययोजना?
मैले भनिसकेको छु।
के भन्नुभयो मन्त्रीले?
उहाँले चाहिँ अब हामी विचार गर्छौँ, तपाईँसँग बसेर हामी सल्लाह गर्छौँ भन्नुभएको छ होइन।
कहिलेसम्म चाहिँ विचार गरेर सक्ने रे उहाँले?
अब 2-4 दिनमा अहिले चाहिँ हाम्रो चाहिँ किनभने मन्त्रीमण्डलै चाहिँ चेन्ज हुने हो कि भन्ने पनि उहाँहरूले शङ्काको घेरामा परिसक्नु भएको छ होइन।
त्यही विचार गर्दै हुनुहुन्छ अहिले उहाँहरू हो?
अनि उहाँले चाहिँ अब के भन्नुभएको छ भने व्यक्ति तर्फले पनि तपाईँ भेट्न सक्नुहुन्छ पछि भन्ने कुरा भएको छ होइन। अनि हिजो मसँग धेरै होइन 5 मिनटको मात्र समय लिएर मैले कुराकानी गरेको छु।
के भयो गफ भन्नु न, औपचारिक रूपमा के गफ गर्नु?
हाम्रो चाहिँ के भयो भने अब पशुपतिनाथमा तपाईँको यो हिन्दू धर्म विभिन्न प्रकारको धर्मको नाममा चाहिँ युद्ध नगरौँ, मेरो माग यो थियो पहिलो, हिन्दू धर्मको युद्धको।
हजुर, तपाईँको माग त हामीले सुनिसक्यौँ, मन्त्रीले चाहिँ के भन्नुभयो त्यो भन्नुहोस्।
उहाँले चाहिँ के भन्नुभएको नि, उहाँले चाहिँ अहिले तत्कालै चाहिँ हामीले यो व्यवस्था गरेको पनि छैन होइन, यो गुरु योजनामा पराएर गराएको भनेका छन्, हामीले पनि बुझेको छैन आधिकारिक कुरा। अनि म त्यही आधिकारिक कुरा बुझ्नलाई चाहिँ उहाँ गएको थिएँ। तपाईँ पशुपति गएर बुझ्नुहोस्, उहाँ गएर तपाईँले कुराकानी बुझेपछि मात्र अनि फेरि भेट्नुपर्छ भन्ने कुरा गर्नुभएको छ उहाँले।
हस् हस् गुरु, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।